Welcome to my YouTube channel. आज फेरि मैले तपाईहरुको लागि एकदमै जेन्युन अर्निङ वेबसाइटको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु, जुन वेबसाइटको युज गरेर तपाईहरुले डेली दिनको 15 देखि 20 डलरसम्म मजाले अर्निङ गर्न सक्नुहुन्छ। त्यो वेबसाइटको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। त्यो वेबसाइटमा तपाईहरुले प्यासिभ तरिकाले तपाईहरुले काम गरेर आज काम गर्नुभयो, त्यो काम गरेको तपाईको कामले प्यासिभ तरिकाले तपाईलाई चाहिँ इन्कम दिनेछ। त्यो वेबसाइटको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। तपाई गुगलमा गएर टिस्प्रिङ लेख्नु होला, teespring.com लेख्नु होला। यहाँनिर तपाईलाई देखाउँदैछु र सर्च गर्नु होला। तपाईको यस्तो खालको इन्टरफेस खुल्छ अथवा डिस्क्रिप्सनमा मैले तपाईहरुलाई लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट पनि जान सक्नुहुन्छ। र यो वेबसाइटबाट हामीले कसरी कसरी अर्निङ गर्ने र कसरी काम गर्ने, तपाईहरुले स्पेसली यहाँ चाहिँ काम गरेर तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। काम एकदमै इजी छ। स्टार्ट गर्नुभन्दा पहिला युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि यस्ता खालका नयाँ नयाँ अर्निङ वेको बारेमा, जेन्युन अर्निङ वेबसाइटको बारेमा, अर्निङ एन्ड अर्निङ आइडियाको बारेमा तपाईलाई म इन्फर्म गरि नै राख्नेछु। त्यो इन्फर्मेसन सबैभन्दा पहिला तपाईलाई मिल्नेछ। सो let's start गरौँ भिडियोलाई। तपाईँ फर्स्ट अफ अल तपाईले यस्तो खालको ड्यासबोर्ड खोल्नेछ, तपाईले याद गर्नुहोला। एन्ड then त्यसपछि तपाईले स्टार्ट यहाँनिर डिजाइनिङमा तपाईले क्लिक गर्नुहोला। तपाई न्यू हुनुहुन्छ, रजिस्टर गर्नुपर्छ यहाँनिर। एन्ड यहाँनिर तपाईको ब्रान्ड नेम लेख्नुहोला। ओके, मैले ब्रान्ड नेम चुज गरेँ। ओके, साहिल लिम्बू 1 चुज गरेँ मैले। एन्ड तपाईको यहाँनिर इमेल लाउनु होला, यहाँनिर तपाईको नेम लाउनु होला यहाँनिर, त्यसपछि तपाईको जिमेल आइडी लाउनु होला एन्ड तपाईको पासवर्ड यहाँनिर दुईचोटि लाउनु होला फर्स्ट, एन्ड यहाँनिर कन्फर्ममा लाउनु होला एन्ड I am not रोबोटमा click गर्नु होला एन्ड त्यसपछि साइन अप गर्नु होला। ओके, तपाईको स्टोर नेम यहाँनिर चुज गर्नु होला। म चुज गर्छु। तपाईको युट्युब च्यानल नेम छ भने युट्युब च्यानल नेम पनि राख्न सक्नुहुन्छ। म युट्युब च्यानल सर्ट्स युट्युब च्यानल चलाउँछु, सर्ट्स युट्युब च्यानलको नाम राख्छु। HHSHO सब राखिदिउँ। ओके, यहाँनिर भनिरहेको छ which of the following best describe you भनिरहेको छ। यहाँनिर हामीले एउटा चुज गर्नुपर्ने हुन्छ। ओके, हामी डिजाइनर हो, डिजाइनर चुज गर्दा हुन्छ तपाईँले, अथवा क्रिएटर हो, के चुज गर्नुहुन्छ। म डिजाइनर हो, डिजाइनर चुज गर्छु। तपाईँले पनि डिजाइनरै चुज गर्न सक्नुहुन्छ। ओके, यहाँनिर तपाईँलाई भनिरहेको छ एउटा सोसियल मिडिया एकाउन्ट एड गर्नु होला भनिरहेको छ यहाँनिर। ओके, हामी एड गर्छौँ युट्युब च्यानल। हामी युट्युब च्यानलको, तपाईँको युट्युब च्यानल छ भने युट्युब च्यानलको युआरएल यहाँनिर लाउन सक्नुहुन्छ, अथवा फेसबुकको युआरएल, तपाईँको ट्विटरको युआरएल, इन्स्टाग्रामको युआरएल यहाँ लाउन सक्नुहुन्छ। जेको पनि म फिलहाल मेरो युट्युब च्यानल छ, म युट्युब च्यानलको युआरएल लाउँछु। ओके, यहाँनिर युट्युब च्यानलको युआरएल मैले लगाइसकेको छु। And then save and continue. Finally हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। तपाईँले यहाँ काम गरेर जति पनि तपाईँको पेमेन्टहरू आउँछ, तपाईँको सेल्स हुन्छ, त्यहाँनिर तपाईँको पेमेन्टहरू यहाँ देखाउनेछ। यहाँनिर देखिराख्नु भएको छ। यहाँबाट तपाईँले पेपालको थ्रु अथवा तपाईँको कुनै ब्याङ्कहरू छ भने त्यहाँबाट तपाईँले मजाले विथड्र लिन सक्नुहुन्छ। स्पेसली पेपालको थ्रु तपाईँले विथड्र यहाँबाट लिन सक्नुहुन्छ। र तपाईँलाई लागिराखेको होला यहाँ चाहिँ काम चाहिँ के गर्ने भन्दाखेरि, काम चाहिँ हामीले यहाँनिर तपाईँले टी सर्टमा सानो सानो लोगोहरू हुन्छ, टी सर्टको त्यो ट्याग्सहरू तपाईँले डिजाइन गर्नुहुन्छ। इजी वर्क छ एकदमै। तपाईँले आधी घन्टा जति दिनु भने तपाईँले मजाले 40-50वटा मजाले ट्याग्सहरू डिजाइन गर्नुहुन्छ। ओके, हामी फर इक्जाम्पलको लागि एउटा ट्याग्स डिजाइन गरौँ। ओके, त्योभन्दा पहिला तपाईँको इमेल एड्रेस भेरिफाई गर्नुहोला। तपाईँले नयाँ एकाउन्ट क्रिएट गरिसकेपछि हामी सेन्ड भेरिफिकेसन इमेल गर्छौँ।
त्यसपछि तपाईँ आफ्नो इमेलमा जानुहोला। इमेलमा गएर आफ्नो एकाउन्ट भेरिफाई गर्नुहोला। यहाँनिर आइसकेको छ भेरिफिकेसन इमेल, एन्ड यसलाई ओपन गर्नुहोला। यहाँबाट तपाईँको इमेल भेरिफाई गर्नुहोला। इमेल खोलेर हामी यहाँनिर क्लिक गर्छौँ। ओके, हाम्रो यहाँनिर देखाइरहेछ हामी इमेल सक्सेसफुल्ली भेरिफाई भनिरहेछ। हामी अहिले रिसेन्टली हामी नयाँ भर्खरै जोइन गरेको यो एकाउन्ट, सो that हाम्रो यहाँनिर अर्निङ देखाइरहेको छैन। तपाईँले यहाँनिर काम गरेर मजाले अर्निङ गर्न सक्नुहुन्छ प्यासिभ थ्रु। ओके, हामी डिजाइन क्रिएट गर्नेछौँ। क्रिएटमा गएर तपाईँले डिजाइन क्रिएट गर्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेस आइसकेको छ। हामी अब एउटा डिजाइन क्रिएट गर्नेछौँ यहाँनिर। Let's say हामी यहाँनिर अथाह डिजाइनहरू छ। तपाईँले ब्ल्याक, स्पेसली ब्ल्याकमा तपाईँले डिजाइन गर्नु हो भने चाहिँ अलिकति ब्ल्याक कलरको डिजाइनहरू चाहिँ अलिकति धेरै नै सेल हुने गर्दछ। सो that तपाईँले ब्ल्याक कलरको तपाईँ के चुज गर्नुहुन्छ, ब्ल्याक कलरको चुज गर्दाखेरि अलिकति बेस्ट हुन्छ। म ब्ल्याक कलरको चुज गर्छु। यहाँनिर तपाईँको काम भनेको यो अगाडि ट्याक्स लेख्ने हो। यहाँको जति पनि ट्राफिकहरू छ सबै युनाइटेड स्टेटको ट्राफिकहरू हो। सो that तपाईँले यहाँनिर डिजाइन गरिसकेपछि $25, $30, $40सम्म चाहिँ तपाईँले यहाँनिर सेल गर्न सक्नुहुन्छ। तपाईँको इजिली सेल हुन्छ यहाँनिर। सो that कसरी कसरी सेल गर्ने, कस्तो कस्तो के के लेख्नुपर्ने म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउने छु। ओके, हामीले ट्याक्स डिजाइन गर्नुभन्दा पहिला चाहिँ अलिकति हामीले कमन सेन्स लाउनु पर्ने हुन्छ कि कस्तो खालको ट्याक्सहरू, कस्तो खालको डिजाइनहरू चाहिँ सेल भइरहेछ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले ट्याक्स डिजाइन गरिसकेपछि तपाईँको यो चाहिँ यहाँनिर जति पनि ट्राफिक छ त्यो ट्राफिकहरूले चाहिँ यो तपाईँको भ्यू गर्छ। हेरिसकेपछि अटोमेटिकली अर्डर आयो भने यो teespring.com चाहिँ अटोमेटिकली प्रिन्ट गरेर डेलिभर गर्छ र तपाईँको त्यसको त्यहाँदेखिको तपाईँको सेल गर्छ र त्यसपछि तपाईँको कमिसन तपाईँको एकाउन्टमा हालिदिन्छ। ओके, त्यसको लागि तपाईँले चाहिँ कुन प्रडक्ट, कस्तो खालको प्रडक्ट, कस्तो खालको स्टाइलको प्रडक्टहरू बेसी बिक्छ बिक्नुको लागि भनेर चाहिँ तपाईँले चाहिँ खोल्नुपर्ने हुन्छ stay.com। Okay, यहाँ देख्न सक्नुहुन्छ टी सर्ट। यो हामीले अगाडिको डिजाइनिङ चाहिँ हामीले चाहिँ कपी गर्ने हो। यसलाई A to Z same to same हामीले कपी गर्न मिल्दैन। यसलाई चाहिँ यसको फ्रन्ट स्टाइलहरूदेखि लिएर यसको हल्का हामीले चाहिँ चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ। ओके, हामी यो कपी गर्छौँ यसलाई। यहाँनिर देख्न सक्नुहुन्छ यसको रिभ्यू, यत्रो धेरै रिभ्यू छ यसको, यहाँनिर रिभ्यू देख्न सक्नुहुन्छ। हामीले यो चुज गरेको छौँ। यो यसको A to Z हामी सेम यही कपी गर्दैनौँ, हामी यही ट्याक्स लिन्छौँ, तर यसको केही केही कुराहरू चाहिँ हामी चेन्ज गर्छौँ। मतलब यसको स्टाइलिसहरू हामीले कुन तरिकाले यसलाई चाहिँ लेख्ने भनेर चाहिँ हामीले त्यही कुराहरूलाई मात्रै चेन्जेस गर्छौँ। ओके, हामी जानेछौँ। तपाईँले यहाँनिर आइसकेपछि, तपाईँले यो टिस्प्रिङमा आइसकेपछि तपाईँले जे पाए त्यही डिजाइन गर्नु भने त्यो सेल नहुन सक्छ होइन। त्यसको लागि चाहिँ तपाईँले चाहिँ कुन कस्तो कस्तो खालको प्रडक्ट चाहिँ ज्यादा बिकिरहेछ भनेर तपाईँले चाहिँ यहाँनिर stay.com खोल्नु होला। यो खोलेर तपाईँले यहाँबाट आइडिया लिन सक्नुहुन्छ कस्तो खालको प्रडक्ट यहाँ बेसी बिकिरहेछ। यहाँ आफै रिभ्यू हेर्नु होला, त्यसपछि सोल्ड भएको हेर्नु होला। यहाँबाट तपाईँले आइडिया लिन सक्नुहुन्छ। एन्ड यहाँबाट आइडिया लिने भनेको तपाईँले अगाडिको ट्याक्सहरू हो, अगाडिको यहाँनिर लोगोहरू हो, यो यहाँनिर यसको डिमान्ड छ, यो रिभ्यू हेर्नु होला यहाँनिर। त्यसपछि यता आएर तपाईँले यहाँनिर डिजाइन गर्न सक्नुहुन्छ। लेट्स चाहिँ हामी यहाँ डिजाइन गर्छौँ। तपाईँले डिजाइन गर्दाखेरि क्यानभाबाट डिजाइन गर्न सक्नुहुन्छ, क्यानभा प्रो भयो भने चाहिँ बेटर हुन्छ, अथवा फोटोसपबाट पनि डिजाइन गर्न सक्नुहुन्छ। मैले यो पज गरेर, भिडियोलाई पज गरेर फोटोसपबाट एउटा डिजाइन गरेको छु। ओके, म त्यो ट्याक्स लिन्छु यहाँबाट, अथवा तपाईँले यहाँबाट एड इमेज गरेर तपाईँले यहीँ पनि डिजाइन गर्न सक्नुहुन्छ है त। यहाँनिर तपाईँले यहीँनिर यसरी ट्याक्स डिजाइन गर्न सक्नुहुन्छ यहाँबाट। ओके, हामीले यहाँनिर लेखिसकेका छौँ, सेम त्यही कपी गरेको छौँ हामीले word. Sorry I am late, I don't want to come भनेर हामीले यहाँनिर लेखेको छौँ।
यसलाई हामीले चाहिँ चेन्जेस गर्नुपर्ने हुन्छ, नत्र हामीलाई कपिराइट आउन सक्छ। यहाँनिर हामीले यसको फ्रन्ट स्टाइल चेन्ज गर्छौँ। ओके, हामीले यो तरिकाको स्टाइल चेन्ज गरेको छौँ। अब यहाँबाट तपाईँले यसको प्राइसिङ तपाईँले यहाँबाट डिसाइड गर्न सक्नुहुन्छ। ओके, यहाँनिर लेखेको छ $26 भनेर, $26.99 भनेर लेखेको छ। यतिमा चाहिँ तपाईँको प्रफिट चाहिँ $10.5 चाहिँ तपाईँको प्रफिट हुनेछ सेल भयो भने। अनि हाम्रो प्रफिट चाहिँ यहाँनिर $14 हुनेछ, $14। ओके, तपाईँ बिगिनर हुनुहुन्छ भने चाहिँ प्राइस अलिकति कम राख्नु होला। हामी $20 राखौँ यसलाई। $20 राख्यो भने $4 हुन्छ, यति हाम्रो लागि इनफ हुनेछ। एन्ड यहाँबाट सेभ एन्ड कन्टिन्यू गरिदिनु होला। तपाईँको 2 सेकेन्डमा तपाईँले डिजाइन क्रिएट गर्न सक्नुहुन्छ यहाँनिर। तपाईँको त्यो पनि प्यासिभ तरिकाको तपाईँको यहाँबाट अर्डर आइराख्ने हो। तपाईँले यति बनाउनु भयो, तपाईँले यति बनाइसकेपछि तपाईँको चाहिँ यो सेल भइरहेको छ, तपाईँलाई चाहिँ यहाँबाट प्रफिट आइरहेको छ है त। तपाईँले यही डिजाइन अरूमा पनि तपाईँले एड गर्न सक्नुहुन्छ, जस्तो तपाईँले यो होडीमा एड गर्न सक्नुहुन्छ होइन, तपाईँले यो सेन्डोमा एड गर्न सक्नुहुन्छ, तपाईँको डिजाइन यो ब्यागमा एड गर्न सक्नुहुन्छ, अथवा चिजमा चाहिँ एड गर्न सक्नुहुन्छ होइन। ओके, हामी एड गर्छौँ। यो तपाईँको यहाँ हरेक चिजहरू छ होइन, मोबाइलमादेखि लिएर तपाईँको कपदेखि लिएर हरेक कुरामा तपाईँले चाहिँ सुजदेखि लिएर हरेक कुरामा एड गर्न सक्नुहुन्छ भने चाहिँ कतिको बेनिफिट रहेछ। हामी प्राइस भनेको तपाईँले यहाँदेखि एडिट गर्न सक्नुहुन्छ। हामीले यो तपाईँहरूलाई देखाउनको लागि म गर्दैछु। यहाँनिर यो ब्यागको प्राइस भनेको $24.99 छ। यहाँनिर तपाईँको प्रफिट चाहिँ $10 छ। तपाईँको अटोमेटिकली 40-50वटा 100वटा डिजाइन गर्नु भने अटोमेटिकली तपाईँको यहाँदेखि चाहिँ अर्डर आउन थाल्छ। एन्ड सेभ एन्ड कन्टिन्यू गर्नु होला। त्यसपछि यहाँदेखि तपाईँले अरूमा पनि लाउन सक्नुहुन्छ, मैले तपाईँलाई देखाउनको लागि गर्दैछु। एन्ड यहाँदेखि तपाईँले टाइटल चुज गर्न सक्नुहुन्छ। तपाईँको यो टाइटल के छ, हामी यहाँ टाइटल यहाँबाट कपी गर्छौँ। एन्ड कपी तपाईँले यो मोबाइलमा पनि तपाईँले चाहिँ मोबाइलबाट पनि यो काम मजाले गर्न सक्नुहुन्छ है। तपाईँले पिसीबाट मात्रै गर्न सकिन्छ भन्ने छैन, तपाईँले मोबाइलबाट मजाले आरामले गर्न सक्नुहुन्छ। एन्ड then हाम्रो डिस्क्रिप्सन, तपाईँले डिस्क्रिप्सन पनि कपी गर्न सक्नुहुन्छ त्यहीँबाट, अथवा तपाईँलाई त्योभन्दा बेटर लेख्छु जस्तो लाग्छ भने तपाईँले लेख्न सक्नुहुन्छ डिस्क्रिप्सन। ओके, हामी यहाँबाट डिस्क्रिप्सन ए टु जेड यसलाई हामीले अलिअलि मोडिफाई गरेर चाहिँ यो डिस्क्रिप्सनहरू अनि टाइटलहरू कपी गर्दा हामीले मजाले पाउँछौँ, नत्र हामीलाई चाहिँ कपिराइट स्ट्राइक हामीलाई आउन सक्छ। ओके, हाम्रो डिस्क्रिप्सन छ, हामीले कपी गरिसकेको छौँ। यहाँनिर अब पेस्ट गर्छौँ। त्यसपछि यहाँबाट तपाईँको पब्लिक गरिदिनु होला। ओके, हाम्रो यहाँनिर भइसकेको छ। यहाँनिर तपाईँले चाहिँ हामीले ओके यहाँनिर फ्रन्ट हामीले अलिकति चेन्ज गरेन, यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्थ्यो। मैले यसलाई ब्ल्याकमै राखेको छु, सो तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। एन्ड यसरी तपाईँले चाहिँ यहाँनिर चाहिँ ट्याक्सहरू डिजाइन गरेर, लोगोहरू डिजाइन गरेर तपाईँले यहाँबाट अथाह सेल्स जेनेरेट गर्न सक्नुहुन्छ अनि अर्निङ गर्नुहोस्। आजै गएर तपाईँ पनि एकाउन्ट क्रिएट गर्नुहोस् र तपाईँ मेहनत गर्नुहोस्। यो होइन कि दुई तिनवटा तपाईँ क्रिएट गरेर तपाईँले चाहिँ ट्याक्सहरू क्रिएट गरेर लोगोहरू क्रिएट गरेर चाहिँ तपाईँको अर्डर आउँछ, यो नसम्झिनुहोस्। तपाईँ कन्टिन्युसली मेहनत गर्नुहोस्। तपाईँको 100-150वटा तपाईँले क्रिएट गर्नुभयो भने तपाईँको त्यसपछि तपाईँको दुई तिनवटा दिनमा सेल्स अर्डर आयो भने पनि तपाईँको चाहिँ मजाले दिनमा 20 देखि 25 डलरसम्म मजाले अर्निङ गर्न सक्नुहुन्छ र गरी पनि रहेछ। किन भन्दाखेरि यहाँ म्याक्सिमम् ट्राफिक युनाइटेड स्टेटको छ। मजाले तपाईँले चाहिँ फोकस गरेर तपाईँले चाहिँ काम गर्नु भने तपाईँले यहाँबाट डेफिनेटली अर्निङ गर्न सक्नुहुन्छ। एकदमै यो बेस्ट वेबसाइट, जेन्युन वेबसाइट छ। तपाईँहरूको लागि यस्तै खालका नयाँ नयाँ अर्निङ वेबसाइटको बारेमा बताउनेछु एन्ड अर्निङ आइडियाको बारेमा लिएर आउनेछु, नयाँ नयाँ आइडियाहरू। एन्ड त्यही नेक्स्ट भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्ते।